परमेश्वरले के मन पराउनुहुन्छ अरे? नयाँ कुरालाई मन पराउनुहुन्छ। हालेलुया। म तपाईँलाई एउटा वचनलाई हेर्न चाहन्छु। लुकाको पुस्तक तपाईँले खोलिदिनुहोस्। लुकाको पुस्तक, लुका 7:6।
येशू तिनीहरूको साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, "हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नु हुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ।"
आमेन। हालेलुया। हामी यहाँनिर एउटा कप्तानले येशू प्रभुलाई खबर पठाएको कुरालाई हामी यहाँनिर देख्छौँ। ऊ आफै गएको छैन, तर उसले अरूलाई पठाएको छ, उसको मानिसहरूलाई पठाएको छ है। अनि यहाँनिर के कुरालाई यहाँनिर उसले बताउँदैछ भन्दै गर्दाखेरि, यो कप्तानले पहिला फर्स्टमा येशू प्रभुलाई उसको नोकर बिमारी हुँदै गर्दाखेरि, उसको दास बिमारी हुँदै गर्दाखेरि, उसलाई निको हुनको लागि त्यहाँनिर के गरेको छ? निको बनाइदिनको लागि तपाईँले भनिदिनुहोस् भनिकन उसले के गरेको छ भन्दै गर्दाखेरि नि, सभाघरको व्यक्तिहरूलाई, मानिसहरूलाई त्यहाँनिर पठाइदिनु भएको छ है, खबर पठाएको छ। जब उनीहरूले येशू बाटोमा त्यो खबर लान्छ अनि येशू प्रभु उनीहरूसँग जान लाग्दै गर्दा अनि त्यहाँ जाँदै गर्दा उसको घरको अगाडि त्यहाँनिर जब उनीहरू पुग्छ है, अनि त्यहाँनिर भन्छ, त्यहाँनिर जाँदै गर्दाखेरि उसले थाहा पाउँछ येशू आउँदैछ भनेर। अनि त्यो कप्तानले खबर पठाउँछ कि तपाईँलाई मेरो घरमा के भनेको छ अरे छलाई?
घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। तपाईँ मेरो घरमा आउने म योग्यको छैन।
दुःख नउठाउनुहोस्। के गर्नुहोस् अरे? दुःख नउठाउनुहोस्, किनकि मेरो घरभित्र प्रवेश गर्ने हुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ भन्दैछ। यहाँनिर येशू कप्तानको घरभित्र आउने योग्यको कप्तानको घर छैन। अनि कप्तान आफै पनि येशू भएको ठाउँमा अगाडि पुग्ने योग्यको कप्तान छैन। हालेलुया। हेर्नुहोस्, एउटा अन्य जाति, उसले अहिलेसम्म प्रभुलाई असल प्रकारले अझै चिनेको छैन, तर केही अलिकति मात्रामा उसले विश्वास मात्र गरेको छ। त्यो व्यक्तिले यहाँनिर येशू प्रभुलाई के भन्छ भन्दै गर्दाखेरि, तपाईँ मेरो घरमा आउने योग्यको म छैन, म पनि तपाईँको अगाडि आउने योग्यको छैन। हालेलुया। किन भन्दै गर्दाखेरि यो कप्तानलाई थाहा छ येशूले गर्नुभएको शक्तिशाली कामहरू, येशू प्रभुले गर्नुभएको अचम्मको कार्यहरू उसले देखेको छ। अनि मानिसहरू येशूको पछाडि हिँडिरहेको छ। अनि उहाँ चाहिँ साँच्चै नै धार्मिक हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरालाई यो कप्तानले विश्वास गरेको कारणले गर्दाखेरि नि यो कप्तानले के भन्दैछ, ऊ येशूको ठाउँमा अगाडि जान पनि ऊ सकेको छैन। हालेलुया।
हालेलुया।
अनि उसले येशूलाई आफ्नो घरमा बोलाउने योग्यको उसले ठानेको पनि छैन। यद्यपि एउटा कप्तान हो, कस्तो हुन्छ होला कप्तानको घर? हजुर, कप्तानको घर के झुप्रो घर भयो भनेर उसले नबोलाएको हो र? मेरो त खरको घर छ, त्यही भएर नबोलाएको। किन नबोलाएको होला कप्तानले? हजुर, कप्तानले किन येशूलाई बोलाउनु भएन? हजुर, आमेन, हालेलुया। किनकि कप्तानको जीवन अझै पनि के थियो? पापमा थियो, अधर्ममा थियो। उसको कामहरू अझै पनि अधार्मिक थियो। उसको घरमा राम्रो राम्रो व्यक्तिहरू थिएन। उसको घरमा, घरको वरिपरि शुद्ध पवित्र कुराहरू थिएन। ऊ एउटा अन्य जाति हो अनि एउटा कप्तान हो। त्यस कारणले गर्दाखेरि उसको जीवनलाई उसले जब हेऱ्यो अनि येशू प्रभुलाई उसले हेऱ्यो नि, अनि उसले भन्दैछ, मेरो घरमा तपाईँ आउने योग्यको मेरो घर छैन र म पनि तपाईँको अगाडि आउने योग्यको छुइनँ कि मेरो जीवन लाथालिङ छ। हालेलुया। प्रिय, आज तपाईँले मैले के कुरालाई जान्नु जरुरी छ भन्दै गर्दाखेरि नि, हाम्रो परमेश्वर तपाईँ अनि मलाई नयाँ कुरा मनपर्छ भने, अनि हाम्रो परमेश्वरलाई पनि नयाँ कुरा मनपर्छ भने तपाईँ अनि मैले चाहिँ कस्तो जीवन दिँदैछौँ प्रभुलाई? अस्ति हामी शुक्रबार सुन्दै थियौँ, येशूलाई, परमेश्वरलाई के गिफ्ट दिने? हालेलुया। के साट्ने परमेश्वरसँग गिफ्ट? हालेलुया। तपाईँ अनि मैले, हामीले कस्तो कुरा परमेश्वरलाई दिँदैछौँ? किनकि परमेश्वरले तपाईँलाई मलाई अहिले पनि हेरिराख्नु भएको छ, तपाईँको मेरो जीवन कस्तो छ। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई हेर्दै गर्दाखेरि उहाँले पनि हेर्नुहुन्छ कि यो मोबाइलमा चाहिँ 5G network होस्, यो मोबाइलमा चाहिँ दुईटा सिम जाने होस्, यो मोबाइलमा स्टोरेज कम्ती भनेको पनि 256 जिबीको अथवा 512 जिबीको होस्, परमेश्वरले पनि के गर्नुहुन्छ? त्यो कुरालाई मन पराउँछ। कि कतिजना हुनुहुन्छ 6 जिबी मात्रै स्टोरेज भएको मोबाइल किन्नु हुने कोही हुनुहुन्छ? मलाई 6 जिबीको मात्रै चाहिन्छ भन्ने। हामीलाई स्टोरेज पनि बेसी चाहिन्छ भन्नुपर्छ। हामीलाई त्यसमा मोबाइलमा फिचर्सहरू एकदमै राम्रो अनि नयाँ नयाँ फिचर्स मनपर्छ भने नि हाम्रो परमेश्वरले पनि तपाईँ अनि मेरो जीवनमा नि नयाँ कुरालाई मन पराउनुहुन्छ। हालेलुया। तपाईँ अनि मेरो जीवन नयाँ भएको परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। तपाईँ अनि मैले प्रभुलाई कसरी स्वागत गर्दैछौँ? हामीले कसरी प्रभुलाई स्वागत गर्दैछौँ? हामीले लातलिङ जीवन जिएर येशू तपाईँ आउनुहोस् मेरो जीवनमा, पवित्र आत्मा आउनुहोस् तपाईँ मेरो जीवनमा, प्रभु मलाई दिनुहोस् नयाँ वरदान भनेर तपाईँले भन्दै हुनुहुन्छ भने नि यो तपाईँले नि कप्तानले तपाईँलाई सिकाउँदैछ कि यो कप्तानले बरु आफ्नो जीवन कस्तो थियो भन्ने कुरालाई उसले स्वीकार गरेर येशूको अगाडि जानु ऊ चाहेको छैन, किनकि येशू पवित्र हुनुहुन्छ। हालेलुया। पहिलो पत्रुस 1:16 प्रभुले भन्नुभयो, है तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। आज तपाईँ अनि म जो परमेश्वरको सेवा गर्दैछौँ नि, उहाँ परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। आमेन। अनि उहाँ परमेश्वर पवित्र परमेश्वरले नयाँ कुरा मन पराउनुहुन्छ तपाईँ मेरो जीवनमा। आमेन। 2023मा जस्तो थियो, अब 24मा पनि त्यस्तै, अब आउँदैछ 25। हालेलुया। अब एक महिना बादमा के आउँदैछ? 2025 आउँदैछ। 2025मा के प्रभुले तपाईँको जीवनमा 5G network देख्ला? हालेलुया। के 2025मा प्रभुले तपाईँको प्रोसेसर चाहिँ नि ह्याङ नहुने खालको प्रोसेसर प्रभुले भेट्नु होला? आमेन। कस्तो जीवन तपाईँले जिउँदै हुनुहुन्छ र प्रभुलाई के कुरा तपाईँले दिँदै हुनुहुन्छ? हालेलुया। किनकि हाम्रो प्रभुले म जस्तो छ त्यस्तै, म त यस्तै हो भन्दै तपाईँ यतिकै बसिराख्नु, त्यो कुरालाई परमेश्वरले मन पराउनुहुन्छ कि नयाँ तपाईँ केही नयाँ कुरा तपाईँले गरेको, तपाईँको जीवनमा केही नयाँपन आएको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। परमेश्वरले नयाँ कुरालाई मन पराउनुहुन्छ। आमेन। अनि आज डिसेम्बर 1 तारिकको दिनमा म तपाईँलाई के कुरालाई भन्न चाहेको भन्दै गर्दाखेरि प्रिय, आज तपाईँ अनि मेरो जीवन परमेश्वरमा नयाँ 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 हुँदै जानु जरुरी छ। हालेलुया। हिजोको भन्दा आज अझै नयाँ। आमेन। हिजोको भन्दा, मैले एक सालको कुरा गरेको होइन, हिजोको दिनभन्दा आजको दिनमा तपाईँ अझै केही नयाँ हुनु जरुरी छ। हालेलुया। मलाई थाहा छैन तपाईँको जीवनमा अब नयाँपन तपाईँमा हुँदै होला, तर धेरैले चाहिँ स्टप गरिराखिदिएको छ तपाईँ नयाँ हुने कुरालाई। म यतिकै हो, अब यहाँभन्दा नयाँ कति हुनु भन्ने यस्तो टाइपको क्या हो। म यतिकै हो, अब यहाँदेखिको नयाँ म हुन सक्दिनँ, कर नलगाऊ है मलाई भने जस्तै क्या हो। कतिलाई कर, मलाई त यतिकै हो, मेरो बोली यतिकै हो, मेरो व्यवहार यतिकै हो, मेरो बोल्ने तरिका यतिकै हो, मेरो जीवन यतिकै हो, मलाई कर नलगाऊ भनेको जस्तै के हुन्छ भन्दै गर्दाखेरि नि धेरै यतिकै राखिरहेको हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर त्यतिकै तपाईँ बसेको चाहनु हुँदैन। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा नयाँ कुरा मन पराउनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरले नयाँ कुरालाई मन पराउनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ तपाईँ मेरो विश्वासी जीवन, आत्मिक जीवन 5G speed जतिकै कुदेको। हालेलुया। किन भन्दै गर्दाखेरि नि हाम्रो परमेश्वरको स्वभाव माने तपाईँले म बनिएको कारणले गर्दा यदि कोही तपाईँ हुनुहुन्छ मलाई नयाँ मन पर्दैन, खालि पुरानै मनपर्छ भन्यो भने it's okay, तपाईँ ठिकै हुनुहुन्छ, जतिकोमा छ त्यतिमै बस्नुहोस्। तर तपाईँले सबै पुरानो मात्रै मन पराउनुपर्छ, लुगा पुरानै लाउनुपर्छ, घर बनाउनु हुँदैन तपाईँले, जस्तो पहिला घर छ त्यस्तै हुनुपर्छ। मन हुन्छ त्यस्तो कोही? हजुर, मेरो घर एकदम बनिनु, घरै म बनाउँदिनँ, जस्तो छ त्यस्तै चल्छु म भनेर कोही हुनुहुन्छ? हुनुहुँदैन। घर त तपाईँ बनाएको नै गर्छ, रङ लगा लगा गर्छ, टिन चेन्ज गरे गरे गर्छ है, टिन चेन्ज गर्छ, खिड्की बनाउँछ, पर्दा चेन्ज गर्छ, कहिले के चेन्ज गर्छ, घरमा सामान चेन्ज गर्छ, गरे गरे, किनकि नयाँ हामीलाई मनपर्छ। यद्यपि पुरानो छ नि, र पनि हामीलाई के गर्छ, नयाँ मन परिरहेको हुन्छ। अनि हामीलाई त्यो कुरा हामीलाई त मन पर्दैन भनेपछि हामी त नयाँ कुरा चाहन्छौँ भने हाम्रो परमेश्वरले तपाईँ अनि मेरो जीवन नयाँ भएको झन् कति चाहनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले चाहनुहुन्छ तपाईँ मेरो जीवन के भएको? नयाँ भएको। हालेलुया। अनि यो कप्तानले जब उसको जीवनलाई हेरे नि, उसको जीवन नयाँ थिएन, उसको जीवन लातालिङ थियो, उसको जीवन अधर्ममा थियो, उसकोमा गल्तीहरू थियो, उसकोमा पाप थियो, उसकोमा अधर्म थियो। यस कारणले गर्दाखेरि येशूलाई स्वागत गर्न सकेन। यद्यपि उसले विश्वास चाहिँ गर्दैछ फेरि, किनभने उसलाई थाहा छ येशूले गर्नुभएको शक्तिशाली कार्य। हालेलुया। तर यो व्यक्तिले आफूलाई चाहिँ चेन्ज गर्न सकेको छैन। यद्यपि सभाघर बनाइदिने कप्तान हो, यहुदीहरूलाई सभाघरहरू बनाइदिने, अरू यहुदी जातिलाई सपोर्ट गर्ने को थियो? यो कप्तान थियो। र भए तापनि उसले आफ्नो जीवनलाई हेर्दै गर्दाखेरि येशूलाई स्वागत गर्न सकेको छैन। हालेलुया। अनि म अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, अर्को एकजना व्यक्ति छ जो चाहिँ जक्काई हो। को अरे? जक्काई हो। अनि जक्काईले चाहिँ के गरेको छ भन्दै गर्दाखेरि नि, तपाईँले लुका 19 पुस्तकमा हेर्दै गर्दाखेरि त्यहाँनिर हेऱ्यो भने तपाईँले पाउनुहुन्छ। लुका 19:6 कसैले पढिदिनुहोस् त एकपल्ट।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे।
आमेन, हालेलुया।
हालेलुया।
यहाँनिर जक्काई जुन रुखमा चढेको थियो, त्यो रुखबाट के गरेको छ अरे?
ओर्ले।
कसरी ओर्लेको छ? हतारसँग अथवा झट्टै भनौँ न, होइन? अत्तालिँदै मलाई कसले बोलायो? येशूले बोलायो भनेर त्यो व्यक्ति के गरेको छ? अत्तालिँदै ओर्लेर आएको छ र खुसी साथ उहाँलाई आफ्नो घरमा के गरेको छ?
आफ्नो घरमा स्वागत गरे।
स्वागत गरेको छ। आमेन, हालेलुया।
हालेलुया।
दुईटा डिफरेन्ट हामी पाउँछौँ। यद्यपि जक्काई पनि अधर्मी व्यक्ति थिए, जक्काई पनि ट्याक्स कलेक्टर थिए, प्रमुख थिए ट्याक्स कलेक्टरको, धेरैलाई लुटेको थिए, धेरैलाई उसले ढाँटेको थियो, धेरैबाट बेसी लिएको थियो उसले। तर जब येशूले उसलाई बोलायो नि, ऊ के गरेको छ भन्दै गर्दाखेरि झट्टैसँगले ओर्लेर के गरेको छ? आएको छ। अनि येशू प्रभुलाई उसले आफ्नो घरमा के गरेको छ?
स्वागत गरे।
स्वागत गरेको छ। यहाँनिर हामी के देख्छौँ भन्दै गर्दाखेरि दुईवटा भिन्नता, दुईवटा व्यक्तिकोमा हामी यहाँनिर के देख्दैछौँ भन्दै गर्दाखेरि भिन्नता देखिरहेको छौँ। यद्यपि यो जक्काई पनि राम्रो व्यक्ति थिएन। अनि जक्काईलाई जब येशूले भन्नुभयो नि, म तिम्रो घरमा आज जानु परेको छ, बस्नु परेको छ भन्दै गर्दाखेरि जक्काई त्यो रुखबाट ओर्लेर आएर येशूलाई के गरेको छ?
खुसी साथ स्वागत।
खुसी साथ आफ्नो घरमा सत्कार गरेको छ, स्वागत गरेको छ। आउनुहोस्, हिँड्नुहोस् भन्दै अगाडि अगाडि गयो होला ऊ, होइन? बोलाउँदै लगेको छ। अनि किन यहाँनिर यो जक्काईले चाहिँ येशूलाई बोलायो? किन जक्काईलाई चाहिँ स्वागत गरे जक्काईले चाहिँ येशूलाई भन्दै गर्दाखेरि नि हामी यहाँनिर के कुरालाई देख्छौँ भन्दै गर्दाखेरि यो जक्काई चाहिँ एकदमै ट्याक्स कलेक्टरको के थियो? ऊ प्रमुख थियो है। अनि प्रमुख भएको कारणले गर्दाखेरि अनि उसको जीवनमा यति साह्रो उसको जीवनमा समस्याको घेराहरू थियो, यति साह्रो उसको जीवनमा ऊ थाकिसकेको व्यक्ति थिए। त्यस कारणले गर्दाखेरि नि उसलाई अब त्यो पुरानो कुराहरू छोड्नु मन लाग्दै थियो। हालेलुया।
हालेलुया।
उसलाई अब त्यो पुरानो जीवन मन पर्नु छोडिसकेको थियो। के गर्ने, पैसा त उसकोमा कति हो कति धन सम्पत्ति। हामी देख्छौँ कोही कोही बेला धनी धनी मानिसहरूलाई रुपियाँ पैसाको केही उनीहरूलाई महत्वै हुँदैन, किनकि उनीहरूलाई वाक्का लागिसकेको हुन्छ त्यो धन, त्यो सम्पत्ति, त्यो पैसाको कारणले गर्दाखेरि, किनकि उसको जीवनमा चाहिँ शान्ति छैन। अनि जक्कैको जीवनमा पनि के थियो भन्दै गर्दाखेरि त्यो वाक्का लागिसकेको थियो त्यो कुरालाई लिएर। अनि उसले येशूको बारेमा सुनेको थिए, येशू चाहिँ चङ्गाई गर्ने हुनुहुन्छ। हालेलुया। येशू चाहिँ शान्ति दिने हुनुहुन्छ। आमेन।
आमेन।
येशूले चाहिँ मानिसको रोगीलाई पनि निको बनाउँदैछ, अनि उहाँ चाहिँ मानिसलाई निको बनाउने र मान्छेको पाप पनि क्षमा गर्ने येशू हुनुहुन्छ। हालेलुया। किनकि येशूले धेरैको पापलाई क्षमा गरिदिनु भएको छ। आमेन। उठ, तिम्रो पाप क्षमा भयो भन्ने बित्तिकै रोगी निको भएर जाँदै थियो। आमेन। अनि कहीँ न कहीँ जक्कैले सुनेको थियो येशूले चाहिँ पापलाई के गर्छ? क्षमा गरिदिनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि उसले ती कृति येशूको त्यहाँ फैलिएको चर्चालाई जब सुनेको कारणले गर्दाखेरि जक्कै कहिले चाहिँ म येशूलाई भेटौँ भन्ने हिसाबले, कहिले म उहाँलाई भेटौँ हेरौँ भनेर हिसाबले ऊ के गरेको छ, एउटा रुखमा चढेर ऊ बसेको छ। हालेलुया। अनि त्यो रुखमा चढ्दै गर्दाखेरि नि एउटा कुरा के कुरालाई हामी देख्छौँ भन्दै गर्दाखेरि नि जक्कैको जीवनमा भित्र इनर हिलिङ चाहिँ आइसकेको थियो। हालेलुया। उसको जीवन भित्र चाहिँ नि परिवर्तनको दिशामा ऊ अघि बढिसकेका थिए। आमेन। किनकि पुरानो कुरा उसलाई के भइसकेको थियो, अब वाक्का दिक्का लागिसकेको थियो पुरानो कुरा। तपाईँलाई कतिलाई मनपर्छ पुरानो कुरा? अझै पनि कोहीसँग भएको झगडा कहाँ छोड्नु, म छोड्दिनँ, राखिराख्छु। कसैसँग रिसाएको कुरा राखिराख्छु। पुरानो घाउ, पुरानो खुट्टा दुख्ने बिमारीहरू तपाईँलाई मनपर्छ? होइन, यो जाति नहोस्, राखिराख्छु। यो जक्कैको जीवनमा पनि नि पुरानो कुरादेखि एकदमै वाक्का लागिसकेको थियो, एकदमै दिक्क लागिसकेको थियो। अनि जक्कैलाई थाहा थियो कि मैले चाहिँ गल्ती गर्दैछु, मैले चाहिँ पाप गर्दैछु। आज संसारमा सबै मान्छेलाई थाहा छ, जतिले गल्ती गर्दैछ उनीहरूलाई थाहा छ है, उनीहरूलाई थाहा छ हामीले गल्ती गर्दैछौँ भन्ने कुरालाई। जति पनि अधर्म गर्नेछ, चोरलाई पनि थाहा छ मैले के गर्दैछु, गल्ती गर्दैछु। त्यस कारणले चोरले कहिले चाहँदैन मेरो छोरा पनि चोर होस् भनेको, चाहन्छ? म चोर्दैछु तर मेरो छोरालाई पढाउनुको लागि, तर मेरो छोरा पढेर चाहिँ राम्रो काम गर्नुपर्छ, म जस्तो नहोस् भनेर चोरले भनेको थियो। चोरको लक्ष्य हुँदैन आफ्नो छोरालाई म चोरै बनाउँछु भन्ने। डाकुहरूको लक्ष्य हुँदैन म मेरो छोरालाई डाकु नै बनाउँछु भन्ने। किन भन्दै गर्दाखेरि उनीहरूलाई थाहा छ कि मैले पनि गल्ती गर्दैछु भन्ने कुरालाई। अनि यो जक्कैलाई पनि थाहा थियो मैले गल्ती गर्दैछु। तर धेरैपल्ट चाहिँ हामी गल्तीको गल्तीमा बसिरहेको छौँ। म गल्ती गर्दैछु, म गल्तीमा बसिराखेको छु। संसारमा त धेरै मान्छेहरू गल्ती गर्दैछ, गल्तीमा बसिरहेको छ, त्यहाँबाट निस्किने उपाय भेटाएको छैन। जक्कैले त्यो निस्किने उपाय भेटाएको थियो। हालेलुया। जक्कैले चाहँदै थियो येशूले चाहिँ मलाई यहाँबाट निकाल्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि येशूलाई भेट्नको लागि ऊ के गर्यो, अघिबाट नै रुखमा चढेर ऊ बसिरहेको छ। यति एक्साइटेड थियो, यति उत्साहले ऊ त्यहाँनिर चढेर बसिरहेको थियो है, धेरै टाइमदेखिको। अनि हामी धेरैपल्ट यो भनेको सुन्छौँ, एउटा ट्याक्स कलेक्टरको प्रमुख रुखमा चढ्दै गर्दाखेरि कस्तो हुन्छ होला? हजुर, कस्तो हुन्छ? अहिले तपाईँले हाम्रो बगानको बडा साहेब रुखमा चढेको देख्यो भने कस्तो लाग्छ तपाईँलाई? हजुर, कति राम्रो बडा साहेब हौ, रुखमा चढ्दो रहेछ। हँ? हाम्रो बडा साहेब त राम्रो आएको छैन, कस्तो रुखमा पनि चढ्दो रहेछ भनेर भन्नुहुन्छ? हजुर, भन्नु हुँदैन। तपाईँले भन्नुहुन्छ के खालको बडा साहेब आयो हाम्रो नेपाली त, रुखमा पो चढ्छ त भनेर तपाईँले भन्नुहुन्छ। धेरै मान्छेले त्यसरी जक्कैलाई भनेको थियो, यसो हेर्ने गर्दा यो मान्छे त ट्याक्स कलेक्टरको चिफ हो है, अन्त रुखमा चढिरहेको छ। तर उसको लागि त्यो कुनै कुरा थिएन है। मलाई मान्छेले के भनोस् के नभनोस् त्यसको लागि उसलाई के थिएन, किनकि उसको भित्र के आइसकेको थियो, छुटकारा आउँदै जाँदै थियो, छुटकाराको दिशामा जाँदै थियो, किनकि उसले येशूको कृतिलाई सुनेको मात्र थियो। हालेलुया। आज प्रिय, हामी के कुरालाई भन्न चाहन्छौँ भन्दै गर्दाखेरि, म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दै गर्दा, जतिजना आज त्यो जक्कैको स्टेजमा छ, जक्कैको स्थानमा छ, तपाईँ अधार्मिक हुनुहुन्छ, तपाईँले गल्ती गरेको छ, तपाईँले लुटेको छ, ढाँटेको छ, चोरेको छ। धेरै मान्छे यसमा आफूले भित्रभित्र खिन्न भएर बसिरहेको हुन्छ आफ्नो गल्तीलाई लिएर, आफ्नो गल्ती, मेरो यस्तो गल्ती, यो कप्तान जस्तै म यीशुको अगाडि पनि जानु सक्दिनँ, यीशुलाई मेरो घरमा पनि ल्याउनु सक्दिनँ भनेर ऊ त्यत्तिकै बसिरहेको छ। तर जक्कै त्यत्तिकैमा बसेन, जक्कै त्यहाँबाट निस्किन चाह्यो। हालेलुया। केही उपाय त होला मलाई यहाँबाट निकाल्ने, कसले निकाल्छ, म एकपल्ट यीशुलाई हेर्न चाहन्छु। हालेलुया। अनि जब जक्कै त्यहाँनिर चढेर यीशु भएको ठाउँमा बसिरहेको थियो नि, यीशुले उसको भित्र त्यो भित्र उसकोमा त्यो पुरानो कुरालाई छोड्ने अनि नयाँ कुरामा ऊ अगाडि बढ्ने, नयाँ जीवनमा अगाडि बढ्ने, पाप अधर्मलाई छोड्ने कुरालाई उसको जीवनमा प्रभुले अघि देखिसक्नु भएको थियो।
हालेलुया। यस कारणले गर्दाखेरि येशूले यति भिडमा यति मानिस भएको ठाउँबाट जाँदै गर्दाखेरि पनि कसैलाई म तिम्रो घरमा आउँछु भनेन, तर जक्काईलाई भने म तिम्रो घरमा आउँछु। हालेलुया। जक्काईलाई भने तिम्रो घरमा आउँछु। प्रिय, आज संसारमा धेरै मानिसहरू यसरी अशान्तिमा छ, पापमा छ, बन्धनमा छ, अधर्ममा छ, गल्ती गरेको छ, गिल्टी फिल गरिरहेको छ आफूलाई। हामी के भन्न चाहन्छौँ भन्दै गर्दाखेरि नि, येशू भएको ठाउँमा आउनुहोस्। हालेलुया। येशूमा आउनुहोस्, येशूले तपाईँको जीवन नयाँ बनाउनुहुन्छ। हालेलुया। सबै अधर्म, सबै गल्ती, सबै भुललाई उहाँले के गरिदिनुहुन्छ? क्षमा गर्नुहुन्छ, किनकि पाप क्षमा गर्ने अधिकार येशूकोमा छ। हालेलुया। यो कुरा कसलाई थाहा थियो? जक्काईलाई थाहा थियो। जक्काईले विश्वास गरेको थियो। त्यस कारणले गर्दाखेरि येशूले जस्तो बोलायो, जक्काईले भनेन म पापी हो प्रभु, मेरो घरमा म तपाईँलाई बोलाउने योग्यको म छुइनँ, म पनि तपाईँको अगाडि आउने योग्यको छुइनँ, म छेउमा आउँदिनँ, त्यस कारणले रुखमा बसेको छु भनेर भनेन। जक्काई चाहिँ के थियो अरे? पुड्को थियो। त्यस कारणले गर्दाखेरि भिडमा मैले हेर्नु नपाउला। हेर त कति नै पहिलादेखि उसले कति उयो गर्दैछ। हामी चाहिँ कस्तो हुन्छ, ए भयो भने भयो, भएन भने भएन, जान्छु, गयो भने भयो, गएन भएन गयो, भएन भने भएन। कतिले त्यसरी नै गरिरहेको हुन्छ नि होइन? सरकारी कामकाजहरू नयाँ अहिले के आउँदैछ अरे, फर्म ए बुझाइदिइरहेको छु, जेरेक्स भयो भने भयो, भएन भने भएन। होइन, कति चाहिँ के हुन्छ, है होइन यहाँ भएन त कहाँ जानुपर्छ, पञ्चायत अफिस जाउँ कि मेम्बरमा जाउँ कि बिडिओ अफिस जाउँ कि कहाँ जाउँ, तर गर्नु चाहिँ गरेर छोड्नुपर्छ भन्छ, गरेर आउँछ। हामी चाहिँ यहीँ जान्छ मेम्बरकोमा यस्तो यस्तो भयो त भन्छ, फर्केर आउँछ, त्यहाँबाट कहाँ हुन्छ त? यो जक्काईले त्यसो काम गरेन। जक्काईले चाहिँ के भन्दैछ, म हेर्नु पाएँ भने हेऱ्यो, हेर्नु पाएन भने हेरेन, म चाहिँ हेर्छु हेर्छु भनेर पहिले टप बेलकुनीमा पो चढेको छ। हालेलुया। हेर्नुहोस् त कति एक्साइट छ ऊ, कति साह्रो एक्साइट छ प्रभुलाई हेर्नको लागि। अनि त्यो हेर्नु मात्रै होइन, उसको जीवनमा ऊ चङ्गाई पाउनको लागि। हालेलुया। उसको इनर हिलिङ पुरासँगले भित्र ऊ हिल हुनको लागि, छुटकारा पाउनको लागि, त्यो बन्धनबाट छुटकारा हुनको लागि। किनकि पाप मान्छेलाई गर्नु मन लाग्दैन, पाप जबरजस्ती तपाईँलाई गर्नु लगाउँछ। हालेलुया। पाप के गर्नु लगाउँछ अरे? जबरजस्ती गर्नु लगाउँछ। तपाईँलाई पाप गर्नु मन लागेको होइन, कसै पनि मान्छेलाई पाप गर्नु मन लागेको होइन, तर तपाईँलाई भित्रबाट के गर्छ? जबरजस्ती गर्नु लगाउँछ। किनकि तपाईँ त्यो बन्धनमा हुनुहुन्छ। पापको कमारा छ भने नि के गर्छ? जबरजस्ती गर्नु लगाउँछ। नचाहँदा नचाहँदा पनि खुट्टा त्यतै जानु बनाउँछ तपाईँलाई, हात त्यतै जानु मन लाग्छ। कहाँ कहाँ पापहरू हुन्छ, म चाहदिनँ यो हात त्यहाँ गएको, तर पनि के हुन्छ, त्यो हातहरू त्यो पापै भएको ठाउँमा जान्छ। किन भन्दाखेरि बन्धनमा हुँदै गर्दाखेरि। अनि जक्काईलाई त्यो कुरादेखिको एकदमै त्योदेखिको वाक्का दिक्का लागिसकेको थियो। यस कारणले गर्दाखेरि जक्काईको जीवनमा त्यो छुटकाराको कुराहरू उसलाई खोजिरहेको थियो। त्यो खोज्दै गर्दाखेरि येशू प्रभुले के देखेको छ? उसको जीवन, उसको भित्रको हृदयको कुरालाई देखेको छ। आमेन, हालेलुया। किन भन्दाखेरि येशू हाम्रो भित्र हृदयको कुरालाई हेर्ने हुनुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दा येशूले उसको जीवनमा ऊ त्यो छुटकारा पाउने योजना उसले बनाउँदैछ, हृदयमा उसले इच्छा गरिरहेको छ। त्यस कारणले गर्दा येशूले उसलाई बोलायो, जक्काई आऊ, म तिम्रो घरमा आज के गर्छु, बस्नु परेको छ। आमेन। जक्काई यति साह्रो अत्तालेर, किनकि कोही कोही बेला तपाईँलाई भन्नु मन लागेको कुरा कसैले भन्ने बाटो दिँदाखेरि कस्तो लाग्छ तपाईँलाई? मैले यही भन्ने आँटेको थिएँ तपाईँलाई, म पहिला भनौँ भने तपाईँले पहिला भनिदिनु भयो, एकदम खुसी लाग्यो मलाई, होइन? तपाईँले कसैलाई केही माग्ने आँट्नु भएको थियो, त्यही दिन तपाईँलाई लिएर आइदियो कसैले भने कस्तो लाग्छ तपाईँलाई? हँ? प्रभु धन्यवाद, म त तपाईँकोमा यही माग्नुको लागि जाउँ भन्ने तपाईँले ल्याइदिनु भएको छ, एकदमै धन्यवाद। जक्काईको जीवनमा त्यस्तै भयो। प्रभुलाई उसले जे कुरा माग्छु भने चाहिँ प्रभुले नै उसलाई भन्दैछ, जक्काई ओर्लेर आऊ, म तिम्रो घरमा आज के गर्छु, बस्नु परेको छ। हालेलुया। अनि जक्काईको जीवनमा नि जब हामी त्यो कुरालाई देख्छौँ, जक्काईको घरमा जब प्रभु जानुहुन्छ नि, अनि प्रभुले भनेको छ यो घरले आज के पाएको छ अरे? उद्धार। आमेन। जुन घरमा येशू छ त्यो घरले के पाउँछ? उद्धार पाउँछ। हालेलुया। जुन घरमा येशू जान्छ त्यो घरले के पाउँछ? जुन घरमा येशूलाई ल्याउनुहुन्छ त्यो घरले के पाउँछ? यदि कप्तानले त्यो दिन येशूलाई बोलाएको भए कप्तानको जीवनमा पनि के हुन्थ्यो? उद्धार आउँथ्यो। उसको घरले पनि के पाउँथ्यो? उद्धार पाउँथ्यो। हालेलुया। जक्काईले आफ्नो घरमा येशूलाई बोलायो, त्यो घरले के पायो? उद्धार पायो। जक्काईले के पायो? उद्धार पायो, नयाँ जीवन पायो। आमेन। जो परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। आज जक्काई जस्तै धेरै संसारमा मान्छेहरू नयाँ जीवन खोज्नका लागि है तयार गरिरहेको छ, खोज्ने इच्छा गरिरहेको छ। नयाँ जीवन, म पुरानो जीवन जिउन चाहदिनँ, पुरानो सबै मेरो पास्टलाई भुलिन चाहन्छु भनेर मान्छेले खोजिरहेको छ। म अब पुरानो जस्तो ढाँचामा जीवन जिउँदिनँ भनेर चाहिरहेको छ, तर मान्छे त्यहाँबाट सकेको छैन। किनकि कसै गर्दाखेरि पनि जति नै जेसुकै गरे तापनि मान्छे त्यहाँबाट निस्किन सक्दैन जबसम्म येशूले त्यहाँबाट तपाईँलाई उद्धार गर्दैन। आमेन। हामी सबै चाहिँ येशूले उद्धार गरेर हामी आएको छौँ संसार। हालेलुया। आज किन तपाईँले मैले पाप गर्दैन, किन गल्ती गर्दैन? तपाईँको बसमा छ, कन्ट्रोल छ तपाईँको हातमा, किनकि तपाईँलाई येशूले के गरेको छ? उद्धार गर्नुभएको छ। आमेन। तपाईँ अब पापको बसमा छैन, त्यस कारणले गर्दा तपाईँलाई मुखले खानु खानु लाउँदैन, तपाईँलाई जिब्रोले मागेको मागे गर्दैन। त्यस कारणले गर्दाखेरि जिब्रोलाई हामीले कति दिन भयो भन्नुहोस् त? 18 दिन? 18 होइन नि, 14 दिन। 14 दिन भयो जिब्रो त खल्लो बस्नुपर्छ भनेको छ। हालेलुया। त्यो बेसी माग्ने पड्काउँदै माग्छ अरे जिब्रोले। त्यो अब के गर्नुपर्छ? खल्लो बस्नुपर्छ। हेरौँ तेरो कतिको रहेछ दम। कतिले भन्छ नि म चाहन्छु नि तर हुँदै हुँदैन। यो जिब्रोलाई के गर्नुपर्छ? बसमा पार्नुपर्छ। त्यो खल्लो बस यो जिब्रो। अनि यसले चाहिँ के गर्छ अरे भन्नुहोस् त? ठुलो ठुलो वनलाई पनि के गर्छ अरे? डढाइदिन्छ। कसैलाई के भन्नु पाउँदैन, रिसाउनु पनि पाउँदैन यस्तो। त्यो अब एकदम खल्लो बस्नुपर्छ। हालेलुया। मुख एकदम बन्द बस्नुपर्छ। तैँले कसैलाई के भन्नु पाउँदैनस्, रिसाउनु पनि पाउँदैनस्। रिसायो भने पनि, रिस उठ्यो भने तैँले के जवाब दिनै पाउँदैनस्। तँ अब के भएको छस्? बन्द भएको छस्। तँलाई 21 दिन हामीले के गरेको छौँ? बन्द गरेर राखिदिएको छ। कि कोही हुनुहुन्छ झगडा पर्दै लास्ट एन्डिङ गर्ने फास्टिङलाई? हजुर, बित्थामा बसेछु म त, कोही हुनुहुन्छ? त्यस्तो छ भने ब्रेक गरिदिइहाल्नुहोस् अहिले। तपाईँ म त बित्थामा बसेछु, अहिले साह्रो साह्रो पर्दैछ भन्दै हुनुहुन्छ भने पनि ब्रेक गरिदिनुहोस्, किनकि हामी पापको बसमा छैनौँ। प्रभुले तपाईँलाई मलाई के गरिसकेको छ? उद्धार गरिसक्नु भएको छ। आमेन। यो जक्कैको जीवनमा पनि प्रभुले त्यो उद्धारलाई त्यो दिन हेर्दै हुनुहुन्थ्यो। आज यो घरले के पाएको छ? उद्धार पाएको छ। आमेन। अनि किन भन्दै गयो नि, जक्काईले येशूलाई आफ्नो घरमा स्वागत गरेको छ। जक्काई आफैले आफ्नो जीवनमा पनि येशूलाई स्वागत गर्यो। आमेन, हालेलुया। अनि हाम्रो येशू प्रभुले चाहिँ के गर्नुहुन्छ अरे? नयाँ कुरालाई के गर्नुहुन्छ? मन पराउनुहुन्छ। हालेलुया। प्रभुले नयाँ कुरालाई के गर्नुहुन्छ? मन पराउनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि प्रभुले तपाईँले मेरो जीवन नयाँ भएको मन पराउनुहुन्छ, उहाँ तपाईँ चाहनुहुन्छ कि प्रभु चाहिँ मेरो घरमा आएकोस् भनेर तपाईँले चाहनुहुन्छ भने नि, प्रभु तपाईँको घरमा, तपाईँको जीवनमा त्यति बेला आउँछ। प्रभु त्यति बेला तपाईँको जीवनमा आउनुहुन्छ जति बेला तपाईँको जीवन नयाँ केही हुने कारगारमा तपाईँ हुनुहुन्छ। हालेलुया। पुरानै ठाउँमा तपाईँ रहँदै हुनुहुन्छ, तपाईँ पवित्र आत्मा आउनुहोस् न भन्दै हुनुहुन्छ, प्रभु आउनुहोस् न, प्रभु तपाईँको उपस्थिति दिनुहोस्, तर तपाईँको जीवन चाहिँ कहाँ छ? पुरानैमा छ। तपाईँको चेन्ज गर्ने केही पनि योजना नै छैन। प्रभु यो कुरा म हटाउँछु, यो बानी मेरो हटाउँछु भनेकै छैन, तपाईँले त्यो राखिराख्छु भन्दैछ। पवित्र आत्मालाई पनि बोलाउँदै हुनुहुन्छ, वरदान पनि माग्दै हुनुहुन्छ, तपाईँले पाउनु हुँदैन। यदि तपाईँले भन्नुहुन्छ प्रभु म नयाँ हुन चाहन्छु, हालेलुया, म नयाँ हुन चाहन्छु, मेरो पुरानो कुरालाई अब म छोड्न चाहन्छु अनि म नयाँ प्रकारले अगाडि बढ्न चाहन्छु भन्यो भने नि प्रभु तपाईँसँग आउनुहुन्छ। हालेलुया। एकजना व्यक्ति छ त्यहाँनिर, हामी के कुरालाई देख्छौँ भन्दै गर्दाखेरि नि, जब उसको जीवनमा पश्चातापको कुरा थिएन नि, पवित्र आत्मा माग्दै गर्दाखेरि उसले पवित्र आत्मा पाएको छैन। अनि अरू धेरैले पायो तर उसले पाएन। किन भन्दै गर्दाखेरि उसको जीवनमा नयाँ हुने कुरै नै थिएन, पश्चातापको कुरै थिएन। त्यस कारणले गर्दाखेरि उसको जीवनमा पवित्र आत्मा आउँदै आएन। अनि यद्यपि उसले के भन्दै थियो, पछाडि गएर म पैसा दिन्छु तपाईँलाई, मलाई पनि दिनुहोस् न पवित्र आत्मा भन्दै थियो। अनि पवित्र आत्मा हामीले पैसा दिएर आउने पनि होइन। यदि पवित्र आत्मा तपाईँको जीवनमा आउनु हो भने चाहिँ नि तपाईँको जीवन नयाँ हुन जरुरी छ। हालेलुया।
हाम्रो जीवन के हुनु जरुरी छ? नयाँ। म नयाँ हुन चाहन्छु भने तपाईँकोमा के हुनुपर्छ? भित्र त्यो योजना तपाईँले बनाउँदै गरेको हुनुपर्छ। हालेलुया। अनि मात्र हाम्रो जीवनमा प्रभु आउनुहुन्छ। आमेन। अनि म के भन्नु चाहेको भन्दै गर्दाखेरि आज प्रभु भोज हो, हामी प्रभु भोजमा जाँदैछौँ। म चाहन्छु यो प्रभु भोज तपाईँले आज नयाँ गरेर खानुहोस्। हालेलुया। नयाँ गरेर खानुहोस्, किनकि प्रभुले नयाँ कुरालाई मन पराउनुहुन्छ। आमेन। हालेलुया। यो कप्तानले प्रभुलाई स्वागत त गर्नु सकेन आफ्नो घरमा, प्रभुको अगाडि त उभिनु सकेन, ऊ नयाँ नहुँदै गर्दाखेरि। तर धेरैपल्ट विश्वासीले नयाँ नभइकन स्वाट स्वाट खाइदिइरहेको हुन्छ क्या। नयाँ के हो भन्ने कुरालाई थाहै नपाइकन आफ्नो जीवन लथालिङ प्रकारले पनि के गरेको हुन्छ, खाइरहेको हुन्छ। यद्यपि उसको जीवनमा नयाँपन छैन, म नयाँ हुनुपर्छ भन्ने कुरा छैन, लथालिङ छ, त्यो कप्तानको जस्तै जीवन छ, तर पनि त्यो कप्तानको जस्तो सेन्स पनि नभएको जस्तै, त्यो कप्तानकोमा सेन्स थियो अनि उसले प्रभुलाई भने म तपाईँको अगाडि आउनु सक्दिनँ, तपाईँलाई मेरो घरमा पनि म ल्याउन सक्दिनँ। अनि अहिले धेरैपल्ट हाम्रो विश्वासीहरू के हुन्छ भन्दै गर्दाखेरि त्यो सेन्स नभएको जस्तै हामी जस्तो सुकै लतालिङ्गै जीवन जिए तापनि के गरिरहेको हुन्छ हामीले यो प्रभु भोज त जान्छ, हामी स्वागत मात्रै, हामी सम्मेल भएको हो। हालेलुया। येशूसँग के भएको हुन्छ अरे? सहभागी। प्रभुले भन्नुभएको छ जसले खान्छ त्यसको मसँग के हुन्छ अरे? सहभागिता हुन्छ। हालेलुया। यो चाहिँ पवित्र रगत हो। आमेन। यो पवित्र रगत हो, पवित्र रोटी हो, जीवनको रोटी हो जो येशूले तपाईँ अनि मेरो लागि दिनुभएको छ। आमेन। अनि यो मेजमा यो जीवन दिने येशूको त्यो शरीर र उहाँको शरीर र उहाँको रगतमा सम्मेल हुने व्यक्ति चाहिँ कतिको आफूलाई पवित्र बनाउनुपर्छ। आमेन। हालेलुया। के तपाईँ यो सम्मेल हुन सक्नुहुन्छ? के तपाईँ प्रभुसँग सहभागी हुने जीवन तपाईँले जिउँदै हुनुहुन्छ? या के तपाईँले भन्दै हुनुहुन्छ प्रभु म तपाईँमा सहभागी हुने जीवन, म नयाँ जीवन जिउन चाहन्छु, मेरो पुरानो सबै कुरालाई छोड्न चाहन्छु। हालेलुया। स्वागत छ तपाईँलाई, आउनुहोस्, सम्मेल हुनुहोस् यो मेजमा। यदि तपाईँ भन्नुहुन्छ म नयाँ हुन चाहदिनँ, म जस्तो छु त्यस्तै छु, वचनले भनेको छ जुन अवस्थामा छौ त्यही अवस्थामा प्रभुलाई महिमा गर भन्दै तपाईँले एउटै वचनलाई कोट गर्दै तपाईँले गर्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्न चाहन्छु परमेश्वरले नयाँ कुरालाई मन पराउनुहुन्छ। हालेलुया। ल हुन्छ, हामी यो समय मेजमा हामी जानेछौँ। आउनुहोस्, म वचनलाई कोरिन्थीको पुस्तकलाई म पढ्न चाहन्छु। मैले अघि तपाईँलाई भने हामी नयाँ भएर ल्याउँ। हालेलुया। यो मेजमा जाँदै गर्दा हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी पवित्र कुरामा सम्मेल हुँदैछौँ।